अंश बण्डा गरेर पाएको खेतीयोग्य जमिनमा पनि नयाँ घर बनाउन नपाइने नियम सरकारले गरेको छ। कृषियोग्य जमिनको संरक्षण गर्ने नीति सरकारले लिएसँगै कित्ता काटाकाटमा रोक लगाउने सरकारी निर्णयपछि कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले अंशबण्डामा खेतीयोग्य जमिन भाग परे पनि त्यसमा घर बनाउन नपाइने गरी भूमि सम्बन्धी ऐनको संशोधन गर्ने भएको हो। कृषियोग्य जमिनमा यस अघि नै बनाइसकेको घरलाई नभत्काउने तर नयाँ घरहरू खेतीयोग्य उर्वर भूमिमा बनाउन नपाइने व्यवस्था मन्त्रालयले गरेको छ। अंशबण्डामा जग्गा परे पनि अब भने नयाँ घर बनाउन नपाइने गरी कानूनमा प्रस्ताव कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयद्वारा गरिएको छ। सबै कृषियोग्य जमिनमा घरै बनाउन नपाइने भने होइन, तर यसअघि कृषियोग्य जमिनमा वर्गीकरण गरिएको भए पनि चारैतिर घर बनिसकेको अवस्थामा बीचमा बाँकी रहेको जमिनलाई आवासीय जमिनको रूपमै वर्गीकरण गर्ने प्रस्ताव मन्त्रालयले गरेको हो। आवासीय ठाउँमा सबै सुविधा पुर्याउने र खेतमा घर भएको व्यक्तिलाई पनि आवासीय क्षेत्रमै घर बनाउन उत्प्रेरित गर्न सरकारको उद्देश्य हो। पहिलो पुस्ताले खेतमै जीवन गुजारा गरे पनि दोस्रो पुस्तालाई आवासीय ठाउँमा बस्न उत्प्रेरित गरेर व्यवस्थित बसोबास बनाउने सरकारको योजना रहेको छ। त्यस्ता आवासीय ठाउँमा शिक्षा, स्वास्थ्य, विद्युत, खानेपानी, सुरक्षा, बजार, खेल मैदान, खुल्ला क्षेत्र लगायतका सबै सुविधा दिने र खेतमा घर बनाउनेलाई निरुत्साहित गर्ने सरकारको योजना हो। त्यस्तै कसैले केही गरी खेतमै नयाँ घर बनाइहालेमा पनि त्यहाँ धारा, बिजुली, टेलिफोन लगायतका सरकारी सुविधा नदिने गरी कानूनमा प्रस्ताव गरिएको छ। मन्त्रालयले भूमि सम्बन्धी ऐनको संशोधित मस्यौदा बनाएर कानून मन्त्रालयमा पठाएको 2 महिनाभन्दा बढी भइसकेको छ। कानून मन्त्रालयले दिएको रायमा भूमि मन्त्रालयले मन्त्री परिषद मस्यौदा लैजानेछ र त्यहाँबाट पारित भएपछि संसदमा पेश गर्न र संसदले अनुमोदन गर्ने बित्तिकै नयाँ ऐन कार्यान्वयनमा आउनेछ। सर्वोच्च अदालतले कृषियोग्य जमिनको खण्डीकरण रोक्ने निर्णय सही भए पनि कानून बनाएर केही कुरा प्रष्ट पार्न मन्त्रालयका नाममा आदेश दिएको थियो। मन्त्रालयले कृषियोग्य जमिनको नयाँ परिभाषा सहित वर्गीकरण गर्ने योजना बनाएको छ। कृषियोग्य जमिन भन्नाले चाक्लाबन्दी गरेर यन्त्रीकरण गर्न सकिने जमिनलाई मात्र कृषियोग्य जमिनमा वर्गीकरण गर्ने प्रस्ताव मन्त्रालयले गरेको छ। सडक छेउमा राम्रो खेती हुने भए पनि त्यस्तो जमिनलाई कृषियोग्य जमिनमा वर्गीकरण गरिने छैन। राजमार्ग छेउछाउमा निश्चित दूरीसम्म आवासीय जमिन भनेर वर्गीकरण गरिनेछ। सिँचाइ सुविधा नभएको जमिनलाई पनि कृषियोग्य जमिन भनेर वर्गीकरण गरिने छैन। कृषियोग्य जमिन भनेर यसअघि वर्गीकरण गरिएको भए पनि चारैतिर घर निर्माण भइसकेको अवस्थामा बीचमा रहेको जमिनलाई स्वतः आवासीय जमिनको रूपमा वर्गीकरण गर्ने प्रस्ताव कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले गरेको छ।